यति बेला म फेरि फर्केर आइपुगेको छु र तपाईँहरूलाई म यो भित्र पसेर देखाउन। यतातिरको घर चाहिँ यस्तो छ र यहाँनिर चाहिँ Nepal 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 YouTube video, YouTube video. तपाईँलाई हाम्रो देश नेपालको बारेमा के के कुराहरू थाहा छ रहेछ? ओए चुप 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 चुप, sorry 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 sorry. यहाँनिर चाहिँ पोखरी रहेछ कि, पानीको पोखरी। अनि यहाँनिर चाहिँ यसरी पुरै यो काँडे तार। म चाहिँ थाइल्यान्डमा आएर यस्तो गाउँमा आइपुग्छु भनेर मैले कहिले सोचेको पनि थिएन क्या।
ส่วนใหญ่ก็รู้เกี่ยวกับว่าเนปาลเป็นประเทศที่เป็นต้นกำเนิดของศาสนาที่
यो के हो, 83 लेखा रहेछ होइन। कुरो यतातिर नै भित्रतिर पनि जाने छ है। थाइल्यान्डको गाउँमा नेपालीको यात्रा आज म तपाईँहरूलाई ओहो हो साथीहरू, अनि यसलाई चाहिँ यो यहाँनिरको 10,000 भात पर्ने रहेछ। त्यो भनेको नेपालमा कसम यस्तो डर लागिरहेको छ कि। No problem, bro. Okay. गाउँ चाहिँ भयो यहाँनिर पुरै। नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। यति बेला म छु थाइल्यान्डको चोनबुरी प्रदेशमा। मेरो पुरानो भिडियोहरू को कोले हेर्नु भएको छ, यदि हेर्नुभएको छैन भने सबैले गएर हेरिदिनु होला। र अनि आज चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु थाइल्यान्डको गाउँघर कस्तो हुन्छ र यहाँको खेतीपातीहरू कसरी चलिरहेको छ भनेर। अनि यहाँनिर चाहिँ थाइल्यान्डमा कति भने 7 करोडभन्दा बढी मान्छेहरू चाहिँ बसोबास गर्ने गर्दछन् र 7 करोड जनसङ्ख्यामा 95% भन्दा बढी जनसङ्ख्या भएको मान्छेहरूले चाहिँ यहाँनिर चाहिँ बुद्ध धर्मलाई चाहिँ मान्ने गर्दछन्, अर्थात् बौद्ध धर्मलाई मान्ने गर्दछन्। र ती मान्छेहरू चाहिँ हाम्रो देश नेपाल जानको लागि हुरुक्कै हुने रहेछन्। अर्थात् नेपालभन्दा नि विशेष गरी भगवान् गौतम बुद्धको जन्मभूमि लुम्बिनी पुग्न सके आफूलाई धेरै नै भाग्यमानी महसुस गर्ने रहेछन्। मैले यो कुराहरू सबै अध्ययनबाट पत्ता लगाएँ। र यहाँनिर चाहिँ ग्यास, पेट्रोल, डिजेल भयो, यी कुराहरू चाहिँ थाइल्यान्डले आफ्नै देशमा यही थाइल्यान्डमै उत्पादन गर्ने रहेछ। र यहाँनिर चाहिँ तपाईँहरूलाई कतिको थाहा छ थाहा छैन होइन, थाइल्यान्डमा अझै पनि राजाले शासन चलाइरहेका छन्। यहाँनिर थाइल्यान्डमा अझै पनि राजतन्त्र छ। थाइल्यान्डमा 75वटा प्रदेश छन् र त्यो मध्येको अहिले म चोनबुरी प्रदेशमा छु। यतातिर चाहिँ यस्तो छ, यतातिरको खेतीपातीहरू, यतातिरको चाहिँ सायद यो के को हो होइन, धानकै लाग्यो मलाई, किनकि यहाँ पानी पनि छ, यस्तो छ। यतातिरको मान्छेहरू यसरी साइकल चलाइरहेका छन्। सवादी सवादी, यसरी यत्रो उमेरमा पनि होइन पुरै साइकल चलाएर हिँडिरहेछन्। त्यही भएर पनि होला यताको मान्छेहरू धेरै नै स्वस्थ देखिरहेको होइन। र यहाँनिर चाहिँ गाउँ देखिरहेछ, त्यही गाउँमा चाहिँ म जान लागिरहेको छु, जुन मेरो पछाडिपट्टि गाउँ देखिरहेछ। र गाउँको बाटोहरू यस्तो छ है, यति धेरै पुरै मजबुत छ, धेरै नै बलियो छ। अब नेपालतिर हो भने चाहिँ यो पिच गरेको एक वर्ष पनि टिक्दैन क्या, एक वर्ष त के एक महिना पनि टिक्दैन क्या, त्यतिमै भत्किजान्छ क्या। मान्छेहरू पुरै यसरी बोकेर हिँडिरहेका छन्। र नेपालतिर हो भने चाहिँ यसलाई चाहिँ पुरै फाइन हानिदिन्थ्यो। र राजतन्त्र भएर पनि यति धेरै फ्री भएको, फ्रिडम भएको देशहरूमध्ये र चाहिँ एकदम छिट्टै नै विकसित भएको देशहरूमध्येमा थाइल्यान्ड पर्दछ। थाइल्यान्डको बारेमा अझ तपाईँहरूलाई पनि धेरै कुरा थाहा छ होला, त्यो कुराहरू तपाईँहरू पनि कमेन्ट गर्दै जानुहोला। अनि हिजो उहाँसँग चाहिँ मेरो ठ्याक्कै परो थियो। अब म त मोबाइलमा मेरो हिजो चाहिँ डाटा सकियो, अनि त्यो डाटा हाल्ने बेलामा चाहिँ अनि म पसलमा गएको थिएँ, त उहाँलाई भेट भएको थिएँ। अनि उहाँले सोध्दै हुनुहुन्छ where are go भनेर। I am going this village, visit visit visit. सवादी।
สวัสดีครับ
यहाँनिर चाहिँ यसरी पुरै यो भातहरू बोकेर हिँडिरहनु भएको छ यतातिर सबै। Do you know Nepal? Nepal, Nepal.
อยู่ในอ๋อเนี่ย ไลฟ์เนปาล
Yeah. Yeah, this is video, video.
โอ้วิดีโอโอเค Yes, yes.
Video, Nepal, Nepal. म चाहिँ उहाँहरूलाई सोधिहेर्छु, तपाईँलाई थाहा, तपाईँ कुन धर्म मान्नुहुन्छ र तपाईँलाई थाहा छ भगवान् गौतम बुद्ध कुन देशमा जन्मिएका हुन् भनेर म उहाँहरूलाई एकपटक सोधिहेर्छु, उहाँले कतिको मिलाउन सक्नुहुँदो रहेछ। यहाँनिर चाहिँ मैले गुगल ट्रान्सलेटै निकाल्नु पर्ने हुन्छ। हिजो उहाँसँग भेट भएको थियो, अनि उहाँले मलाई त्यो हालिदिन्छु पनि भनेर नि भन्नुभएको थियो, तर अन्तिममा चाहिँ भएन। तपाईँलाई थाहा छ भगवान् गौतम बुद्धको जन्म कहाँ भएको हो? र उहाँलाई म सोधिहेर्छु। यसरी यहाँनिर चाहिँ आइसकेको छ।
อ๋อ บุดดา
या बुद्ध बुद्ध बुद्ध।
บุดดา อินเดีย บุดดา อินเดีย
यसरी यहाँनिर चाहिँ यति ठुलो भ्रम छ कि भगवान् गौतम बुद्धको जन्म इन्डियामा भएको भनेर यति ठुलो भ्रम छरिएको छ इन्डियाले। तर उहाँलाई म भन्छु, गौतम बुद्धको जन्म नेपालको लुम्बिनी भन्ने ठाउँमा भएको हो।
อ๋อ เนปาล โอ้ I'm sorry.
Nepal, Nepal, Nepal.
I'm sorry, I'm sorry. Okay, I'm sorry. เนปาล โอเค
म तपाईँलाई भगवान् गौतम बुद्धको जन्मभूमि नेपालमा भ्रमण गर्नको लागि हार्दिक निमन्त्रणा दिन चाहन्छु।
โอเค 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 I'm sorry, I'm sorry. Okay, I go working.
Yeah, this is.
ผมขอเรียนเชิญท่านเยี่ยมชมประเทศเนปาลซึ่งเป็นที่ประสูติของพระพุทธเจ้าองค์นี้ด้วย
โอเค โอเค โอเค
भगवान् गौतम बुद्ध नेपालमा जन्मिएका हुन्, भारतमा होइनन् भनेर यो कुरा तपाईँले आफ्नो साथीभाइहरूलाई पनि पुर्याएर मद्दत गरिदिनु होला।
โอเค I working. Okay, bye bye.
या फेरि के हुन्छ यार, यो ट्रान्सलेट हुन यति धेरै गाह्रो परिरहेछ।
กรุณาบอกเพื่อนของคุณว่าพระพุทธเจ้าประสูติที่เนปาลไม่ใช่ในอินเดีย
Okay, thank you, thank you.
Okay okay, so खपन खाओ, खपन खाओ।
Okay, okay, thank you, thank you.
यसरी यहाँनिर चाहिँ यो कुकुरलाई पनि चाहिँ दिनुहुँदो रहेछ। कुकुरलाई पनि चाहिँ यहाँ दिन लागिरहनु भएको छ होइन। यसरी यहाँनिरको स्कुटीमा अब नेपालतिर हो भने चाहिँ फाइन फेरि 1000 फाइन भइहाल्थ्यो, तर यहाँनिर चाहिँ ओके ओके बाई, खपन खाओ, बाई बाई। यतातिर गाउँतिर यस्तो गाडीहरू पनि कुद्ने गर्दछ। र यतातिरको अब तपाईँलाई म घरहरू देखाउन लागिरहेको छु। यहाँनिर मैले धेरैभन्दा धेरै चाहिँ नरिवलको बोटहरू चाहिँ देखिरहेको छु। र यो चाहिँ यतातिरको घरहरू भयो। ओके बाई। यतातिरको घरहरू भयो। र कुकुरले चाहिँ मलाई पुरै छोडिरहेको छैन कि के गर्छस् त अब ल। आइज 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 छु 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 छु। र यसले चाहिँ यो यता के अरे नेपाली भाषा नै नबुझ्ने रहेछ क्या थाइल्यान्डको कुकुरले। मलाई थाइल्यान्डको कुकुरले धेरै नै दुःख दिइरहेको छ नि त, अस्ति नै बाटोतिर पनि दियो होइन, अस्ति आउने बेलामा। अनि यतातिरको यो गाडी है, जुन गाडी तपाईँलाई देखाएको थिएँ, यो गाडीमा चाहिँ यताको मान्छेहरू, यो गाडीमा यताको मान्छेहरू चाहिँ घाँसपात गर्नको लागि, दाउराहरू लिनको लागि चाहिँ यसरी यस्तो गाडीमा चाहिँ जाने गर्दछन्। सवादे सवादे मान्छेहरू पुरै नाङ्गै बसिरहेछन् किनकि गर्मी पनि छ नि त होइन। अनि त्यसपछि यहाँनिर चाहिँ पुरै यो विद्युतको पोलहरू पनि यस्तो छ कि, अनि यहाँनिर चाहिँ मिटर चाहिँ पुरै यसरी तलै जोडिएको छ पोलको तलै। र यसरी यहाँनिर चाहिँ तारको पोल यसरी पुरै माथिबाट लगिएको छ, किनकि गाउँको भाग भएको भएर पनि होला होइन। अनि यहाँनिरको मान्छेहरू यति धेरै खुसी छन् कि होइन। अब नेपालतिर हो भने चाहिँ नेताहरूलाई यता म त नेताहरूलाई राजाहरूलाई यता देख्यो भने पहिला पहिला भयो, अहिले पनि भयो, पुरै देखिसक्दैन नि त होइन। तर यहाँनिर चाहिँ राजा भनेपछि यहाँको मान्छेहरू चाहिँ एकदम हुरुक्कै हुने रहेछन् क्या। राजालाई चाहिँ यहाँको मान्छेहरूले धेरै नै माया गर्ने रहेछन् होइन। अनि यतातिरको घरहरू यस्तो पनि हुने रहेछ। र अनि यतातिर चाहिँ पुरै यो के को रुख हो यार यो, मलाई थाहा नै भएन। आँपको रुखहरू रोपिएको रहेछ होइन। पुरै आँपको पुरै यो बगैँचाहरू चाहिँ यो फल्ने क्रममा रहेछन् होइन, यो म त ठुलो हुने क्रममा रहेछन्। अनि यतातिर घरहरू छ, सबै यो पुरै बोट बिरुवाहरू पुरै रोपिराखेको रहेछ। अनि यतातिर नै उतातिर नै घर छ जस्तो लाग्छ मलाई, सायद उतातिर नै जान्छु म होइन। अनि पुरै नरिवलको बोट पनि देखिरहेको छु क्या मैले, यहाँबाट पर परसम्म नरिवलको बोटै बोट देखिरहेको छु क्या मैले। थाइल्यान्डको गाउँमा नेपालीको यात्रा आज म तपाईँहरूलाई, ओहो हो कुकुर त पुरै भुकिरहेको छ त यार, के मलाई टोक्ने विचारै गरे है क्या यार। कुकुर यतै आउला जस्तो छ, म चाहिँ अगाडि चाहिँ जान्न। अब यता ढुङ्गा टिपेर हानु भने ढुङ्गा पनि छैन कि। अब थाइल्यान्डमा आएर कुकुरलाई कुट्नु हुँदैन, तर कुकुर त्यहाँ बाँधेर राखे जस्तो छ। म उतातिर जाउँ भनेको जान चाहिँ पाएन कि। ठिक छ ठिक छ, जान्न जान्न, फर्किन्छु म आफ्नै बाटो, जान्छु म आफ्नै देश। ल यति बेला म फेरि फर्केर आइपुगेको छु र तपाईँहरूलाई म यो भित्र पसेर देखाउन लागिरहेको छु भित्र के कस्तो कुराहरू देखिन्छ। र म पनि पहिलोपटक यसरी यो यतातिरको गाउँको भित्रभित्र हिँड्न लागिरहेको छु। यहाँनिर मलाई कुकुरको धेरै नै डर लागिरहेछ। यतातिर चाहिँ पुरै यो गमलाको पुरै त्यो भाँडोहरू रहेछ होइन, फुलहरू। अनि यतातिरको घरमा चाहिँ प्रायः जस्तो एउटै एउटै कलरहरू हुने गर्छ है।
तर यतातिर चाहिँ अर्कै कलरको छ। अनि यतातिरको पुरै यो छानोमा चाहिँ डिसोम जस्तो देखिरहेको छु क्या मैले होइन, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, डिसोम छ पुरै छानोमा। र यहाँनिरको घर चाहिँ पुरै क्या त्यो वरिपरि चाहिँ घारी नै घारी छ, अनि तर घर चाहिँ जङ्गलको बिचतिर हुने रहेछ क्या। अनि यतातिरको घर चाहिँ यस्तो छ। र यहाँनिर चाहिँ सवादिए सवादिए, यहाँनिर चाहिँ यतातिर चाहिँ अब जान मिल्छ मिल्दैन थाहा छैन, तर यहाँ अनुमति नलिकन भिडियो चाहिँ खिच्न नमिल्ने हो। Nepal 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 YouTube video, YouTube video, visit your village village. अब मैले भनेको कुराहरू यहाँनिर बुझ्नुहुन्न सायद। अनि यहाँनिर यतातिर चाहिँ यो घर घरमा चाहिँ गाडी हुने गर्दछ होइन। अघि नै पनि भने तपाईँहरूलाई मैले, यतातिर घर घरमा गाडी हुनु चाहिँ त्यति ठुलो कुरो चाहिँ लाग्दैन। र यहाँनिर चाहिँ मुनतिर चाहिँ के के छ यार, त्यो मुनतिर पनि देखाउनुहुन्थ्यो। अब उहाँहरूले यदि झर्को मान्नुहुन्न भने, तर कुकुर छ कि भनेर धेरै नै डर लागिरहेछ। माथि पुरै सुतिरहनु भएको छ, अनि माथि पनि म तपाईँहरूलाई देखाउँछु। तर यतातिरको घरको मुनितिर चाहिँ यस्तो छ है, यो सुराकी लाग्न आयो कि भन्ने सोच्ने हो कि उहाँहरूले होइन। पछाडिपट्टि चाहिँ धारो रहेछ यताको घरको पछाडिपट्टि। र यहाँनिर चाहिँ जङ्गल छ कि, नेपालतिर हो भने चाहिँ जङ्गलको बिचमा घरहरू हुँदैन नि त होइन, जङ्गल बसिए पछाडि यहाँनिर कुकुर रहेछ। ओए चुप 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 चुप, sorry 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 sorry, बाबा सातो उडाइदिने यार थाइल्यान्डमा कुकुरले चाहिँ बाबा मार्छ क्या यार। हैट मुटु ढुक ढुक ढुक। नेपालतिर चाहिँ पुरै कुनै पनि ठाउँमा गएर घरहरू बन्यो भने वरिपरि रुखहरू सबै काटेर फाँटफुट पारिदिन्छन् नि त होइन। तर यहाँनिर चाहिँ जङ्गलको बिच बिचमा घर हुने रहेछ क्या, अनि त्यसले चाहिँ एकदम स्वच्छ हावा दिने भयो होइन, नेचुरल हावाहरू पाइने भयो होइन। अनि यतातिर चाहिँ पुरै त्यो क्राउडेडहरू भएको ठाउँमा घरहरू हुने भन्दाखेरि पनि एकान्तमा सुनसानमा घरहरू चाहिँ हुने रहेछ क्या। अनि यहाँनिर चाहिँ पुरै यसरी सुतिरहनु भएको छ। सवादी सवादी, अहिले पनि मैले उहाँहरूलाई बोलाएँ, उहाँहरूलाई सोध्नु पऱ्यो। नेपाल नेपाल, म उहाँहरूलाई भन्छु म चाहिँ नेपालबाट आएको, तपाईँहरूको गाउँलाई चाहिँ भिडियोबाट चाहिँ देखाइरहेको छु भनेर चाहिँ भन्नु पऱ्यो होइन। उहाँहरू के भन्नुहुन्छ, म नेपालबाट आएको र तपाईँहरूको गाउँलाई र तपाईँहरूको घरलाई यस्तो रहेछ भनेर म आफ्नो देशको मान्छेहरूलाई युट्युब भिडियोबाट देखाइरहेको छु।
ฉันมาจากเนปาลและฉันแสดงให้คนในประเทศของฉันเห็นผ่านวิดีโอยูทูบว่าหมู่บ้านและบ้านของคุณเป็นเช่นนี้
ครับ
उहाँलाई म सोध्छु, उहाँले केही भन्दै हुनुहुन्छ कि या।
ครับสวัสดีกดใช่ไหมสวัสดีครับ
उहाँले मलाई भन्दै हुनुहुन्छ हो नमस्कार भनेर भन्दै हुनुहुन्छ। तपाईँलाई हाम्रो देश नेपालको बारेमा के के कुराहरू थाहा छ?
คุณรู้อะไรเกี่ยวกับประเทศเนปาลของเราบ้าง
ส่วนใหญ่ก็รู้เกี่ยวกับว่าเนปาลเป็นประเทศที่เป็นต้นกำเนิดของศาสนาที่เราประเทศไทยนับถืออยู่ตอนนี้คือศาสนาพุทธเราก็จะรู้เรื่องประมาณอย่างนี้ครับ
उहाँले मलाई के भन्दै हुनुहुन्छ भने धेरैजसो मान्छेहरूलाई थाहा छ नेपाल त्यो धर्मको जन्मस्थल हो, जुन हामीले थाइल्यान्डमा अभ्यास गर्छौँ, यो केही यस्तो छ भनेर भन्दै हुनुहुन्छ। मलाई सायद बुद्ध नेपालमा जन्मिएका हुन् भनेर थाहा छ जस्तो छ। एकपल्ट म सोधिहेर्छु, तपाईँलाई थाहा छ भगवान् गौतम बुद्धको जन्म कुन देशमा भएको हो?
เท่าที่รู้นานแล้วก็น่าจะเป็นที่เนปาล
उहाँले के भन्दै हुनुहुन्छ, जहाँसम्म मैले लामो समयदेखि थाहा पाएको छु यो सम्भवतः नेपालमा थियो भनेर भन्दै हुनुहुन्छ।
ไม่มั่นใจเหมือนกัน
उहाँले भन्दै हुनुहुन्छ भगवान् गौतम बुद्धको जन्म नेपालमा भएको भनेर भन्दै हुनुहुन्छ। तपाईँलाई हाम्रो देश नेपाल घुम्न आउन मन छैन, अर्थात् भगवान् गौतम बुद्धको जन्मस्थल लुम्बिनी घुम्न आउन कतिको मन छ तपाईँलाई?
จริงๆก็อยากไปนะครับครั้งหนึ่งในชีวิตถ้ามีโอกาสได้ไปสถานที่ต้นกำเนิดของพระพุทธศาสนาเราก็ดีเหมือนกันแต่ว่าโดยส่วนใหญ่แล้วคนไทยเนี่ยก็เป็นประเทศที่ฟรีในเรื่องของการนับถือศาสนาอยู่แล้ว
ओके, उहाँले मलाई भन्दै हुनुहुन्छ वास्तवमा म मेरो जीवनमा एकपटक जान चाहन्छु, यदि मलाई बुद्ध धर्मको उत्पत्ति भएको ठाउँमा जाने मौका मिल्यो भने त्यो पनि राम्रो हुनेछ भनेर उहाँले भन्दै हुनुहुन्छ। उहाँलाई म अन्तिममा भनिदिन्छु त जाँदै, तपाईँलाई म एक गौतम बुद्धको जन्मभूमि नेपालको नागरिक भएको हैसियतले तपाईँलाई नेपाल भ्रमणको लागि म निमन्त्रणा गर्न चाहन्छु र हाम्रो देश नेपालमा धेरै धेरै स्वागत गर्न चाहन्छु। उहाँलाई म यो गाउँको नाम सोध्न लागिरहेको छु।
ที่นี่นะชื่อ หมู่บ้านเกาะโพนะครับ เป็นหมู่บ้านที่ไม่ไกลจากกรุงเทพมหานครมากนักนะ มีทะเล มีสถานที่ท่องเที่ยวนะ มีชาวบ้านชนบทที่อยู่กันอย่างเป็นกันเองนะครับ
उहाँले मलाई भन्दै हुनुहुन्छ यस ठाउँलाई कोफो गाउँ भनिन्छ अरे, कोफो गाउँ। कुकुर चाहिँ प्रायः चाहिँ सबै घरमा हुने क्या, कुकुरदेखि चाहिँ मलाई धेरै नै डर लाग्ने। यहाँनिर चाहिँ पोखरी रहेछ कि, पानीको पोखरी। अनि यहाँनिर चाहिँ यसरी पुरै यो काँडे तार जस्तो यो बारहरू लगाएको रहेछ कि, यति सानो रहेछ कि यो तार त होइन। अनि यो तारलाई पनि यसरी मैले उचालेर यता गइदिन्छु। यो चाहिँ यहाँनिरको एकदम ठुलो पोखरी रहेछ कि, यो सायद यो सिँचाइको लागि होला होइन। यो पोखरी कति धेरै गहिरो होला कि, यो पोखरीको बारेमा त मलाई थाहा पनि छैन होइन। यहाँको मान्छेलाई सोध्नुहुन्छ तर यहाँनिर कोही पनि छैन कि। यस्तो छ पुरै निलो दह छ कि यहाँनिर। अभिनय कार्की यो पोखरीमा डुबेर गयो रे भन्ने चाहिँ नहोस्, म त्यो समाचार चाहिँ दिन चाहन्न। म चाहिँ थाइल्यान्डमा आएर यस्तो गाउँमा आइपुग्छु भनेर मैले कहिले सोचेको पनि थिएन क्या। अनि थाइल्यान्डको गाउँहरू घरहरू यस्तो होला भनेर मैले जिन्दगीमा कहिले पनि सोचेको थिएन क्या। तर थाइल्यान्ड त धेरै नै विकसित रहेछ कि। यस्तो गाउँ यस्तो ठाउँ हाम्रो गाउँठाउँ विकसित हुनको लागि त कति वर्ष लाग्ला अझै होइन। तर यहाँनिर जे जे कुराहरू चलिरहेको छ सबै नीति नियम सिस्टममा चलिरहेको रहेछ कि। गाडीहरू पनि एकदम स्पिडमा चलिरहने होइन। बाइकहरू अहिले मैले जुन तपाईँलाई देखाएँ यसरी पुरै क्या, हेर्नु न यार, त्यो साइडमा मान्छेहरू चढेर हिँड्न नि मिल्यो, अनि त्यसपछि सामानहरू लिएर हिँड्न पनि मिल्यो क्या, धेरै नै सजिलो क्या। यतातिरको घरमा चाहिँ अलिकति धनी धनीहरूको घरमा चाहिँ यसरी पुरै यो गेटहरू लगाएर होइन, अनि भित्र चाहिँ यस्तो हुने रहेछ। परबाट कुकुर लिएर आइरहेछन् यताको मान्छेहरू, त्यो महिला आइरहेछन् एकजना, उहाँसँग कुराकानी गर्नु परिरहेको छ। त्यहाँ पर पनि देखिरहेको छ है मान्छेहरू। अझ त्यतातिर भन्दा यतातिरको यो बारी चाहिँ यस्तो रहेछ है। अब नेपालमा भए चाहिँ हो तारे हो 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 माले हो हो भने यसरी गरिन्थ्यो, तर यहाँनिर चाहिँ त्यस्तो छैन। यहाँनिर चाहिँ यो ट्र्याक्टरहरूले जोत्ने रहेछ। अगाडि जान्छु म यहाँबाट। यतातिरको घरहरू चाहिँ यस्तो छ क्या, सबको यार गाडी नभएको त घरै छैन यार सबको क्या। यहाँनिर पनि त्यस्तै छ क्या। यहाँ त अझ कतिवटा गाडी छ यार, यहाँनिर त दुईवटा गाडी छ क्या, दुईवटा गाडी छ। यो के हो, 83 लेखा रहेछ होइन। अनि घरको भित्र चाहिँ यस्तो छ है, पुरै जङ्गलको बिचमा बब्बाल बब्बाल छ यार। यतै बसौँ बसौँ लाग्ने खालको छ, तर म त घुम्न हिँडेको मान्छे होइन। अनि एउटा कुरो यतातिर नै भित्रतिर पनि जाने छ है, बाटोहरू भित्रभित्र जानेतिर छ होइन। अनि त्यही नै छ। तर मलाई चाहिँ मेरो मनले भन्नुपर्दाखेरि चाहिँ मेरो अझै लगभग 44-43 दिन जति होला थाइल्यान्ड बसाइ होइन, मतलब बस्न पाउने भिजा। तर मलाई थाइल्यान्ड चाहिँ छोड्न मनै त्यो नभइरहेको जस्तो कि, यति धेरै माया पाइरहेको छु, यति धेरै सपोर्ट पाइरहेको छु होइन, धेरै नै क्या। यतातिर मान्छेहरू पुरै यो बच्चाहरू सवादी सवादी पुरै यता यसरी पुरै यो बच्चा बच्चाहरू पनि गाडी लिएर हिँडिरहेको छन् यार। अब मान्छेको घरमा त नछिरिकन किन छिर्ने हो र होइन। तर पनि यस्तो छ यतातिरको, यहीँबाट देखाइदिउँ। त्यहाँनिर एकजना दाइ हुनुहुन्छ, अनि त्यहाँनिर चाहिँ बाइक चढेर बसिरहनु भएको छ। त्यहाँनिर चाहिँ फोहोरहरू चाहिँ यसरी बाहिर चाहिँ निकालेर राखिदिने रहेछन् कि, अनि गाडी आएर अनि आफै लिएर जाने रहेछ क्या। यस्तो सिस्टम रहेछ यहाँनिरको चाहिँ। Hi hi, how are you? Hi, yeah, I'm good. Where? Yeah, I'm from Nepal. Do you know Nepal? Nepal, Nepal, Nepal.
Assalamualaikum.
Yeah, namaskar, namaskar, namaskar. Salam alaikum is a Muslim. Yeah, you are Muslim or you are Buddhist or Muslim?
Yes, I'm Muslim. Muslim.
Muslim. Yeah, welcome to Nepal. Welcome to Nepal.
Yes.
Yeah, okay. Your good name? Name?
Yeah, my name is James.
James.
Yeah.
Yeah, your good name. Very. How old are you?
I'm 17.
17.
Yes.
17.
Yes.
17.
Yes.
तर यार कस्तो फुच्चे देखिरहेको छु कि यत्रो उमेर भइसकेर चाहिँ 17 रे क्या। Okay okay okay.
Are you YouTuber?
Yeah, my उहाँलाई मेरो युट्युब च्यानल पनि देखाइदिनु पऱ्यो। सवादी सवादी सवादी। हात चाहिँ हल्लाइरहेको छ नि, हात चाहिँ हिँडिरहेको छ नि थाइल्यान्डमा।
Channel.
या ABH है। म उहाँलाई मेरो युट्युब च्यानल देखाउन लागिरहेको छु। तर यो भिडियो चाहिँ म आजै गएर हालिदिन्छु है। मेरो खासमा भिडियो आउने टाइम चाहिँ 2 बजीदेखि 4 बजीसम्म हो।
तर म त्यहाँ वाइफाई पनि रहेछ क्या म बसेको ठाउँमा, अनि त्यहाँनिर गएर हालिदिन्छु म। This is my YouTube channel name ABHINAYA। Okay okay bye. तर यो पनि मैले एकपल्ट चलाउनु पर्ला जस्तो चाहिँ छ होइन। So I try
Yes.
चलाउन चाहिँ आउँदैन। Yeah, this is my video. Okay साथीहरू, अनि यसलाई चाहिँ यो यहाँनिरको 10,000 भाट पर्ने रहेछ। त्यो भनेको नेपालमा यसलाई चाहिँ त्यस्तै 40 अलमोस्ट 37-38 हजार जति पर्न आउँछ। र यस्तो छ यहाँनिरको इलेक्ट्रिक गाडी। र यहाँनिरको बाटो हेरेर यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई। अनि म यो पहिलोपटक चलाउन चाहिँ लागिरहेको छु। मलाई यो चलाउन चाहिँ आउँदैन, तर म साइकलबाट घुम्न हिँडेको मान्छे होइन। Yeah this brake,
Yes.
yeah this brake, yeah okay.
Yes.
ओ सिधै तलतिर जान्छ क्या यार, कसम यस्तो डर लागिरहेको छ कि त्यो बाइकलाई चाहिँ जान दिउँ। म एकपल्ट अलिकति परै गएर आउँछु।
No problem, bro.
Okay,
ขึ้นได้เปล่า
एक्सिडेन्टमा परिदिरहेको थाइल्यान्डको गाउँमा पुरै। अब यो चलाउनु नआउने कुरो मैले चलाउनु चाहिँ नआउने हो, तर म यो थाइल्यान्डको गाउँमा मैले यो बाइक चलाउँदा चलाउँदै म एक्सिडेन्टमा परेको छु। धन्न मलाई चाहिँ केही पनि भएन। यहाँनिर अलिअलि घाउ चाहिँ लाग्यो है मलाई, घाउ चाहिँ भयो यहाँनिर पुरै। Okay, so this is very dangerous, very danger, very danger,
It's so dangerous.
very dangerous.
Yes. Very, very dangerous, bro.
How to speed limit? Speed.
60 km.
OMG. Accident भएर ठ्याक्कै यहाँनिर गयो। मेरो त मुटुले ठाउँ नै छोड्यो यार। Okay, bye bye, have a nice day. Okay okay okay, bye bye, bye bye, and welcome to Nepal, welcome to Nepal.
Have that, bro.
Yeah okay, bye bye. र यार मलाई त्यो कसम, अब म यहाँबाट जान्छु, यो चलाउँछु भनेको वारेर आएर यताबाट आएर होइन सर त्यहाँनिर पुरै एक्सिडेन्टको भइदिरहेको। Okay, wait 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 wait, thank you so much. Hello man, hello सवादी, thank you so much, thank you so much. This is very dangerous accident, very dangerous. यहाँनिर चाहिँ हुनुहुन्छ सवादी, तर यहाँनिर चाहिँ पुरै लजाइरहनु भएको छ। यहाँबाट चाहिँ म जान्छु। मेरो ट्याक्कै मोबाइलमा 10% मात्र चार्ज भयो।